आज हामी विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 सुनटाडी स्थित नलबहादुर गुरुङज्यूलाई साक्षात्कार गरिरहेका छौँ। लामो समयसम्म भारतीय सेनामा सेवारत उहाँ हाल निवृत्त जीवन बिताइरहनु भएको छ। नेपालको पहाडी भूभागमा जन्मेर दुःख
स्याङ्जा जिल्ला, स्याङ्जा जिल्ला।
कष्ट सहँदै, स्याङ्जा जिल्लामा जन्मेर दुःख कष्ट सहँदै बाल्यकाल बिताउनुभयो र त्यसपछि जीविकोपार्जनका निम्ति देशमा कुनै किसिमका रोजगारीका अवसरहरू सिर्जना नभएको हुँदा उहाँ भारतीय सेनामा जोइन हुनुभयो। तत्पश्चात पेन्सनपछि बसाइँ सरेर यस सुनटाडी गाउँमा आएर बस्नुभएको हो। आज हामी उहाँका जीवनका सम्पूर्ण पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। बुवा, तपाईँ कति सालमा जन्मिनु भएको हो?
म 1994 हो,
1994।
94 हो म जन्मेको। तर भर्ती भएको के भर्तीले गर्दाखेरि 18 वर्ष लेख्दाखेरि 17 मात्रै लेख्दै, त्यस कारणले मेरो त्यसै सिड्युलको हिसाबले नागरिकता 95, तर मेरो खास 94 हो।
94 भनेपछि 6 त्यो 81 यो 87 वर्ष। 87 वर्षसम्म पनि हजुर एकदम तन्दुरुस्त देखिनुहुन्छ। शरीरमा कुनै प्रकारको रोग व्याधि छ कि छैन?
छन्, रोग त छन्, रोग
कस्तो किसिमको
प्रेसर छन्, युरिक एसिड छन्।
प्रेसर? ए ल, अझ प्रेसरलाई अरू रोगहरूलाई जितेर अझ 100 वर्षको शतवार्षिकी मनाउन पाइयोस् बुवा। तपाईँलाई धेरै धेरै शुभकामना छ। र बाल्यकाल स्याङ्जाको कुन गाउँ भन्नुभयो?
स्याङ्जा गाउँ, स्याङ्जा आर्चले भाङज्याङ, बेरो आर्चले पञ्चायत, गाउँ पञ्चायत, गाउँ स्याङ्जा बेरो आर्चले अहिले त बेरो भयो होला अहिले त।
ए, अनि त्यहाँको भूभाग डाँडा पाखा नै हो।
ए डाँडा पाखा जानु
अनि सानसानो उमेरमा 17 वर्षमा भर्ती भएको भन्नुभयो, 18 वर्षमा।
18 वर्षमा।
18 वर्षसम्म गाउँघरमा कसरी दिन काट्नुभयो त? बाल्यकाल बचपन कसरी गयो?
बचपनमा त उही त हो, घाँस काट्ने, गाई गोरु चराउने, खेल्ने, त्यही त, गुलेली खेल्ने।
गुलेली खेल्ने है, गाई बाख्रा चराउने। बाल्यकालका तपाईँका साथीहरूको नाम भन्न सक्नुहुन्छ पाँचजनाको?
अहिले बाल्यकालको सबै गइसक्यो, सबै गइसक्यो।
सबै गइसके, त्यही पनि नाम भन्नु न त, आज सम्झम, स्वर्गमा भए पनि त मलाई नलबहादुरले सम्झ्यो भन्छन् नि त।
अब बाल्यकालको त छन् नि साथीहरू, प्रेमबहादुर थियो दाइ पर्ने, अरू अहिले भाइ छ फेरि के अरे पदबहादुर भन्ने, त्यो पदबहादुर त छ म भने एक साल सानो हो, प्रेमबहादुर छैन।
दाइ पर्ने, प्रेमबहादुर। ए
अर्को कर्णसिंह थियो, त्यो मऱ्यो। अर्को कालु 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 भन्थ्यो, त्यो पनि मऱ्यो। साथीहरू हामी खेल्ने हो क्या जम्मै
ए, रमाइलो थियो बाल्यकाल सम्झिँदा होइन? अहिले यसो सम्झिनुहुन्छ ती डाँडा पाखा?
रमाइलो थियो। सम्झिन्छु अब क्या
सम्झेर के गर्ने है, अब बुढेसकाल लाग्यो। अनि त्यसपछि 18 वर्षको उमेरमा भर्ती कहाँबाट हुनुभयो? गोरखपुरबाट हुनुभयो?
गोरखपुर।
त्यतिखेर 17 वर्ष भनेपछि लगभग 2010 सालतिर, नेपालको 2010 सालतिर भर्ती हुनुभयो। त्यतिखेर कुनै युद्ध चलेको थियो र भारतमा चलेको थिएन?
चलेको थिएन होइन, 10 होइन 13 होला, 13तिर होला, 13तिर होला।
पाकिस्तानतिर यताउति? 13तिर भर्ती हुनुभयो। 2013तिर भर्ती भएर गोरखपुरमै तालिम लिनुभयो।
गोरखपुर भर्ती हो, त्यहाँ तालिम लिएर उहाँ देहरादुन चक्रौता तालिम ल्याएको, चक्रौता।
ए, चक्रौता तालिम लिनुभयो। त्यसपछि कहाँ चाहिँ पोस्टिङ हुनुभयो त?
त्यहाँबाट कसम खाएर उहाँ जम्मू कश्मीर गयो। जम्मू कश्मीर जम्मू
ए, जम्मू कश्मीर। त्यतिखेर जम्मू कश्मीर त बडा खतरनाक ठाउँ हो। त्यहाँ चाहिँ आतङ्ककारीहरूले निकै घुसपेट गर्छन् भन्ने सुनिन्छ।
थियो थियो।
कस्तो थियो?
त्यतिखेर त घुसपेटको यति थिएन, टक्राटुक्री त चलिरहन्थ्यो तर खास उयो थिएन। अब त्यसको बाद अब त्यहाँबाट जम्मू कश्मीरबाट फेरि यता हिमाचल आयो बग्लो भन्ने ठाउँमा, त्यहाँबाट फेरि नागाल्यान्ड गयो। नागाल्यान्डमा गएर त्यहाँ धेरै त्यतिखेर नागाल्यान्डमा फेरि यो उग्रवादीको थियो भिड। त्यहाँ गएर एक साल उ गऱ्यो, 61मा गएर त्यहाँबाट 62मा लडाइँ भएपछि त्यहाँबाट च्याट्टा फेरि उहाँ अरुणाचल, पहिले त नेफा भन्थ्यो, उहाँ गएर 62 सालको लडाइँमा चाइनासँग पऱ्यो। त्यहाँबाट यसो उता उता गरेर त्यस्तै।
चाइनासँगको लडाइँ तपाईँ जस्तै धेरै चाहिँ भारतीय आर्मीहरूसँग मैले अन्तर्वार्ता लिएको छु। यो अन्तर्वार्ता मैले युट्युबमा पनि राख्छु। धेरैले के भन्नुभयो भने चाइनाको एउटा हतियारका पछि 10 जना चाइनिजहरू आउने, ए हामीलाई त सकस पर्यो, एकदम चाहिँ गुटुटुटुटु धुलो उडाउँदै आउने भन्थे। कस्तो अनुभव भयो तपाईँलाई?
त्यतिखेर त्यही भन्थ्यो कि हामीलाई, मतलब के भन्थ्यो भने चाइनाको त मान्छे धेरै छ, एउटा हतियार 10 जना पछि हुन्छ, तिनीहरू खाना त सत्तु के अरे तमलेटमा पानी त्यो खाँदै हिँड्थ्यो भन्थ्यो त्यतिखेर क्या, 62 सालको कुरोमा। अहिले चाइना कहाँ पुगेछ लग्यो
चाइनिज आम्ने सामने लडाइँमा पर्नुभयो।
पऱ्यो। धेरै मतलब हामीले त कैद गर्यो नि त, कैद म परिनँ, पुरा ब्रिगेडै कैद गरेको नि यो बमदिला साइडमा, त्यतातिर म परिनँ, म अर्को सेक्टरमा थिएँ।
ए
पछि लडाइँ 16 भयो, लडाइँ छिटो 16 छिटै भयो 16।
ए
त्यतिखेर त ब्रिगेडियर सरदार ब्रिगेडियर उसलाई मतलब ब्रिगेडियर उ गरेपछि ब्रिगेडियरको भेष भनेर चाइनाले मतलब सिक्युरिटी गरेको, ब्रिगेडियर भए गाडीमा झन्डा लगाएर हिँड्ने, ओ ल चाइना आयो चाइना आयो भन्छ उ गरेछन्।
ए अँ
अब त्यो त्यतिखेर वाइनर कम्पनी बाटो खन्दै थियो, ए यहाँ चाइना आयो चल भाग छ भन्ने रहेछ। त्यसो गर्दा गर्दा त्यो सिक्युरिटीलाई मिसामारीमा आएर बल्ल पक्रेको, मिसामारीमा आएर पक्रेपछि त्यहाँबाट बल्ल लडाइँको 16 भयो
ए ए अनि त्यसपछि पाकिस्तानसँगको लडाइँमा पर्नुभयो कि नै?
पऱ्यो नि पाकिस्तानको।
त्यहाँ कस्तो भयो? कहाँ कुन ठाउँमा पर्नुभयो?
पाकिस्तानको झाडो 65मा भयो, 65मा भयो। 65मा हामी त्यो 62को लडाइँको बाद उतै थियो हामी अरुणाचलै, हामी त्यहाँ पाकिस्तान लड्न परिन। त्यहाँबाट 65को लडाइँ भ्यायो, त्यहाँबाट 71को लडाइँ भयो। 71 लडाइँमा हामी वहीँ थियो कश्मीरमै।
ए अँ
त्यतिखेर त भयङ्कर भएको नि 71मा।
ए अँ
अब
तपाईँहरूका साथीहरू चाहिँ त्यस्तो केही ऊ त भएनन्?
साथीहरू कोही घायल भयो, दुईवटा मऱ्यो, हामी डिफेन्समा थियो।
अँ अँ ए
अब उनीहरू चाहिँ आरटिएममा आउने, डिफेन्स र आरटिएममा त अन्तर हुन्छ नि।
अँ
तर हाम्रोमा चाहिँ खाना पकाउनै पनि दिने थिएन, बमबारी आएको आएकै, माथिबाट जहाजको अट्याक आएको आएकै।
अँ
त्यो गाउँको एउटा सरदार थियो हाम्रो, मतलब कुल्ली काम गर्ने, मतलब रासन पानी ल्याइदिने, तरकारी तरकारी ल्याइदिने। त्यसले बिचरा गाउँबाट मतलब के अरे मकैको रोटी नुन पिसेर लैदिन्थ्यो हाम्रो कोचमा कि माथि।
ए अँ
माथि त्यो खाना बनायो धुवाँ उठ्छ, गोली आउने भयो। त्यसो गरेर लडाइँ बित्यो क्या।
ए अँ
पहिले अट्याकमा त्यहीँ गरेको पाकिस्तानमा अट्याक गर्दाखेरि हामीलाई उ गर्न सकिएन क्या।
अँ
त्यहाँदेखिलाई त्यो के अरे चारौँतिर माइन लगाएको हुन्छ, गेटबाट चाहिँ छिरेर आएको तिनीहरू पुरा।
अँ ए अँ
त्यहाँ त गेटमा बस्ने जो ऊ हुन्छ सन्त्री, दुईवटा एलएमजी लिएर उ गर्छ, त्यसले फायर गर्दाखेरि तिन चारजना कति मऱ्यो, मतलब कोही थुतेर लग्यो, कोही मतलब उ गर्यो। त्यहाँबाट त्यो गर्दाखेरि त्यहाँबाट फेरि यहाँबाट हाम्रो कम्पनी कमान्डर थियो मेजर के के प्रधान, उहिले चाहिँ फेरि यो आफ्नै बटालियनको भयो, फेरि तोपखानाको जम्मै फेरि त्यो त पहिले फिक्स गरिराखेको हुन्छ त्यो जहाँ जहाँ मतलब दुश्मन आउँछ मेप बाटो। त्यहाँ उहिले फायर मागेपछि जम्मै उयो बिजुली चाहिँ मतलब उताबाट पनि आयो, उता तोपखानाबाट पनि आयो। त्यहाँबाट आएपछि तिनीहरू तितो तितो भयो, एक दुईजना मतलब तिनीहरूले लग्यो लास, तिनजना लास भित्रै थियो।
ए
त्यहाँबाट पछि हामीले पछि मतलब त्यहीँ खल्टा खनेर गाड्यो। अब त्यहाँबाट भोलिपल्टबाट त कहाँ त्यो सरदारले ल्याएको रोटी पनि खान सक्ने थिएन।
जम्मै गनाएर स्यालले खटानी खाने। तैपनि भोगमा अब नाक छोप्दै खान्थ्यो कि हामीले त्यति। 71मा त्यसरी भएको हो। त्यहाँ पछि 16 भयो।
अनि त्यसपछि त्यस्तो लडाइँमा परिएन।
होइन त्यस्तो।
अनि कति सालमा लिनुभयो पेन्सन?
म 1980मा 56मा भर्ती भयो, 1980मा 24 साल गरेँ मैले।
80, ए 80मा लिनुभयो। तपाईँले धेरै जीवनका उतार चढावहरू भोग्नु भएको छ। जीवन भनेको के रहेछ त बुवा?
जीवन भन्यो भने यस्तै रहेछ दुःख। जीवन भन्ने त झन् झन् साह्रो त ऊ यो लडाइँभन्दा पनि ट्रेनिङ साह्रो, ट्रेनिङमा धेरै दुःख हुन्छ।
होइन, मैले लडाइँको कुरो गरिनँ, जन्मी हुर्की अब घर गृहस्थी, यो जीवन के रहेछ त अहिलेसम्मको भोगाइमा?
जीवन त्यस्तै त नि, यसो सोच्दाखेरि कहिले कस्तो कहिले कस्तो, अब सुख दुःख यही छोड्नु पऱ्यो।
सुख दुःख होइन, बा आमालाई पनि छोड्न पर्ने, आफू पनि कहिले बिरामी हुने होइन, सुख।
आमाको 71 लानेमा त आमा बितेको नि मेरो, उहाँ अब लडाइँ चलेछ, आमाको क्रिया गर्न मैले पाइनँ। पछि 16 भएको त बल्ल गएर आमाको क्रिया गरेको मैले। नमस्ते।
ए त्यस्तो दुःख पनि भोग्नुभयो।
दुःख भयो,
भनेपछि यो जीवन भनेको सुख दुःख हो, मान्छेले जस्तो पर्छ उस्तै सहँदै जानुपर्छ होइन, त्यही नै हो बुवा।
सुख दुःख त्यही त पऱ्यो, त्यही हो।
अरू केही यहाँ तपाईँको अब यो युट्युबमा हाल्देखि संसारभरि हेर्छन् मान्छेहरूले, केही भन्न छ त? केही आशीर्वाद दिन छ?
बस केही छैन, बस यही आशीर्वाद हो मेरो। अब सबै इष्टमित्र छोराछोरी सबै मलाई सबै इष्टमित्रलाई मेरो आशीर्वाद होस्। अब म त आज भोलि आइ छैन अझै पनि।
ल धन्यवाद बुवा।
ल।